स्वागत छ साथीहरू तपाईहरुलाई आजको नयाँ भिडियोमा। त्रिवी क्रिकेट मैदान जहाँ अहिले धमाधम रूपमा प्याराफिट र फ्लडलाइटको कामहरू चलिरहेको छ र यो कामहरू चलिरहँदाखेरि अहिले कामहरू कहाँसम्म पुगेको छ र के कसरी अगाडि बढिरहेको छ यो अपडेट आजको भिडियोमा तपाईहरुलाई समावेश गर्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। त्रिवी क्रिकेट मैदानमा अहिले 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लडलाइटको लागि ठेक्का लागि कामहरू भइरहेको छ र अहिले तपाई दृश्यमा देखिरहनु भएको यो जुन 1 नम्बरको फ्लडलाइटको पोल रहेको छ, यसमा हेड फ्रेम जडान गरेर यहाँनिर केबलहरू लगाउने काम पनि भएको छ। यद्यपि अब फ्लडलाइटको काम चाहिँ अहिले ठप्पै जस्तो भएको छ। 2-3 दिन अगाडि नै यो केबलहरू लगाउने कामहरू, हेड फ्रेमहरू लगाउने कामहरू 3वटा फ्लडलाइटको पोलहरूमा सुरु भएको थियो र भन्नलाई घटस्थापनाको दिनबाट पोल उठाउन सुरु गर्ने भनेर ठुला ठुला हेभी क्रेनहरू पनि यस अगाडि नै आइसकेका थिए, तर पनि यो पोल भने उठ्न सकेन। विविध कारणले अब पहिला अलिकति द्रुत रूपमा काम अगाडि बढेको अवस्था रहेको थियो, तर पछि गएर फेरि पनि काम भने ठप्पै जस्तो भएको छ। र 6 नम्बरको पोलमा जुन केबलहरू राखिएको थियो त्यो केबलहरू पनि निकालिएको छ। केही टेक्निकल गडबडी भएको कारणले गर्दाखेरि भनेर त्यो केबलहरूलाई पनि निकाल्ने काम भएको छ। र यसरी हेर्दाखेरि अहिले पनि काम चाहिँ पुरै रूपमा ठप्प जस्तै भएको छ। त्रिवी क्रिकेट मैदानको जुन फ्लडलाइटको पोलहरू उठाउने कामहरू धमाधम रूपमा अगाडि बढिरहेको अवस्था थियो र 3वटा पोलहरूमा अहिले कामहरू चलिरहेको थियो र त्यो कामहरू अहिले भने ठप्प जस्तो भएको छ। र एसेम्बल गर्ने 6वटा पोलहरूमध्येमा 5वटामा एसेम्बल गर्ने कामहरू भएको छ भने अझै पनि एउटा पोलमा चाहिँ एसेम्बल गरिएको छैन। जुन 2 नम्बरको पोल रहेको छ त्यो 2 नम्बरको पोलमा अझै पनि त्यो पोल एसेम्बल हुने कामहरू भएको छैन। अब चाडबाड लागेर पनि हुन सक्छ, अब दसैँ लागिसकेको अवस्था छ र कामदारहरू पनि अब काम नगर्ने अवस्थामा रहेको कारणले पनि अब ढिलाइ हुने देखिन्छ। यद्यपि यो फ्लडलाइटको पोल उठाउने काम दसैँ पछाडि जाने जस्तो देखिन्छ। यद्यपि अब त्यो के कस्तो हुन्छ त्यो हेर्दै जानुपर्ने हुन्छ। यद्यपि दसैँ अगाडि चाहिँ काम नहुने देखिन्छ। र अर्को एउटा काम भएको भने चाहिँ यो जेनेरेटरको घरहरूमा चाहिँ काम फिनिस भइसकेको छ भने 2वटा जेनेरेटरहरू ल्याइसकिएको छ। अब एउटा जेनेरेटर रहने भाग बाँकी छ र त्यो जेनेरेटर पनि अब दसैँ पछाडि नै ल्याउने काम हुनेछ भने यो 6वटै फ्लडलाइटको तारका केबलहरू कनेक्सनको काम पनि भएको छ। र प्याराफिटको कुरा गर्नुपर्दा प्याराफिटको काम भने यस अगाडि नै सम्पन्न भइसकेको छ। निकै नै सुन्दर रूपमा कुर्सीहरूको डिजाइन मिलाएर कलरहरू कम्बिनेसन गरेर निकै नै सुन्दर बनाएर राखिएको अवस्था थियो प्याराफिटको। र आगामी मङ्सिर 1 गतेबाट एनपिएलका गेमहरू पनि हुँदैछ र त्यसको लागि पनि छिटोभन्दा छिटो काम सक्नुपर्ने हुन्थ्यो। यही असोज 3 गते यो मैदानको उद्घाटन गर्ने कार्यक्रम थियो, जुन पूर्ववत सरकार केपी ओलीको सरकार रहेको थियो, तर त्यो आन्दोलनले गर्दाखेरि केपी ओलीको सरकार ढलिसकेपछि काममा भने केही सुस्तता छाएको अवस्था पनि छ र उद्घाटन हुने मिति पनि अब अनिश्चित जस्तो भएको छ। र काम चाहिँ अब दसैँ पछाडि मात्रै सुरु हुने जस्तो सङ्केत हामीले पाउन सक्छौँ, किनकि अब चाडबाड लागिसकेको अवस्था छ र कामहरू अहिले ठप्प जस्तै भएको अवस्था रहेको कारणले गर्दाखेरि यो काम भने अब दसैँ पछाडि नै फ्लडलाइटका पोलहरू उठाउने काम चाहिँ हुने जस्तो देखिन्छ। र त्रिवी क्रिकेट मैदानको सम्पूर्ण कामहरू सम्पन्न भएर हस्तान्तरण गर्ने काम चाहिँ लगभग तिहार पछाडि नै हुने सङ्केत चाहिँ यसबाट देखिन्छ। यद्यपि तिहारभन्दा अगाडि फ्लडलाइटका बत्तीहरू बाल्ने काम गर्ने भनेर यस अगाडि भनिएको थियो, अब त्यो काम के हुन्छ त्यो भने हेर्न बाँकी नै छ। यो अपडेट थियो आज तपाईँहरूलाई दिनुपर्ने। अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।